नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
गत वैशाख 7 गते जितगढी किल्लामा प्रधानमन्त्री, मुख्यमन्त्री र यहाँको बुटवल नगरपालिकाको मेयरलाई कालो झन्डा देखाउने रुद्रप्रसाद घिमिरे।
कोही नेपाली नडराउनुहोस्। जय हनुमान।
रवि यो देशको प्रधानमन्त्री बन्छ।
बन्दैन मुलुक दुई चार सपुतलाई।
मरेर नगए।
आज यो देश बनाउन खोजिरहेको एउटा सपुत रवि लामिछानेलाई मार्न खोजिँदैछ। उहाँहरूलाई बचाउनका लागि यो आन्दोलनले अझै आवाज भर्न गइरहेको छ भन्ने मैले विश्वास गर्न चाहन्छु।
केपी ओली जस्तो नरेन्द्र मोदीका पट्टु होइनौँ। सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूमा मेरो परिचय दिन चाहन्छु। गत वैशाख 7 गते जितगढी किल्लामा प्रधानमन्त्री, मुख्यमन्त्री र यहाँको बुटवल नगरपालिकाको मेयरलाई कालो झन्डा देखाउने रुद्रप्रसाद घिमिरे। देशका निम्ति मर्न तयार छु जनता, बलि चढाउ मलाई। मर्न तयार छु जनता, बलि चढाउ मलाई। सत्यका निम्ति लडिरहन्छु सरकार, कारवाही अघि बढाउ मलाई। सत्यका निम्ति लडिरहन्छु सरकार, कारवाही अघि बढाउ मलाई। सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो ढुकढुकी रवि लामिछाने के हिजो हामीले चिनेका थियौँ त? चिनेका थिएनौँ। आज जसरी हाम्रो आवाज बनेर आयो रवि लामिछाने, त्यसपछि हाम्रो ढुकढुकी बनेको छ। यदि हामी यति कुरा मानुस डलर खाएर आएका भनिएको छ, हामी कुनै भाडाका टट्टु होइनौँ। केपी ओली जस्तो नरेन्द्र मोदीका पट्टु होइनौँ। सर्वहाराका निम्ति लडेको भन्दै 17,000 मारेर मोज मस्ती गर्ने प्रचण्ड जस्तो छट्टु होइन। यति कुरा याद होस्। आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, यो भिड त्यसै जम्मा भएको छैन। तपाईँ हाम्रो आवाज बन्द गरिएको छ। हाम्रो आवाज न्युज 24बाट सधैँ आउँथ्यो, यो आवाज बोलिएको, हाम्रो आवाज त्यहाँ बन्द गरिएको छ। त्यसैले हामी यो सडकमा आउन बाध्य भएका हौँ। र धेरै लामो सम्बोधन नगरिकन के भन्न चाहन्छु भने, 62-63 सालको आन्दोलनले जसरी कुनै संविधानको धारामा नटेकिकन, गणतन्त्र ल्यायो, राजा फाल्यो, त्यही किसिमबाट हामी यो सरकार पनि फाल्न सक्छौँ भन्ने उद्घोष गर्न चाहन्छु। र आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, प्रधानमन्त्री केपी ओली भोलि सिङ्गापुर जाँदैछन्, भोलि सिङ्गापुर जाँदैछन्। माफ गर्नुहोला, आज गइसके। उनको उपचारको लागि हाम्रो तर्फबाट प्रति व्यक्ति 7 रुपियाँ खर्च भएको छ। यो कुरा याद गर्नुहोस्। तर तपाईँ हाम्रो उपचारका निम्ति 21 करोड खर्च भएको छ उनको भने, तपाईँ हाम्रो निम्ति 10 रुपियाँको सिटामोल र 10 रुपियाँको जीवनजल निःशुल्क पाइँदैन किन? के का निम्ति हो यो? के तिम्रो 18 करोड खर्च गरेर हामी सत्तामा ल्याएको यही गर्नका निम्ति हो? तिमी अब केहीका निम्ति गर, दुई तिहाई बहुमतको शक्ति सरकार हौ, होइन भने राजीनामा देऊ। हामीले रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउँछौँ। अब रवि प्रधानमन्त्री बन्छ, यो देशको रवि प्रधानमन्त्री बन्छ, सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। किनभने हामीलाई विश्वास छ। विश्वास नभएको भए हामी यसरी आउने थिएनौँ। धेरै कुरा भन्न चाहन्न। आदरणीय सम्पूर्ण व्यापारी समुदायहरू, तपाईँहरू आज नबोले अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कसले बोल्ने? त्यसैका निम्ति सधैँभरि जागौँ, सत्यका निम्ति बोलौँ भन्दै लामो सम्बोधन नगर्दै बिदा चाहन्छु। जय नेपाल।
जय हाम्रो नेपाल, जय। मैले के देखिरहेको छु भने आज जति पनि क्रियाकलाप भइरहेछ यो एकदमै घिनलाग्दो क्रियाकलाप यो सरकारले गरेको छ। सत्य व्यक्तिलाई जहिले पनि गएर भिडबाट सुल्टाउने काम गर्छ। यो एकदम नलायकी हो। म के भन्न चाहन्छु भने कोही नेपाली नडराउनुहोस्। अन्तिममा गएर सत्यको जित हुन्छ। सत्य तीर्थ कली कली आजको भोलि आज जति पनि उनीहरूले कुकर्म गरेका छन् त्यो धेरै भोलि देख्न पाइन्छ। जय हनुमान।
रवि हाम्रो मुटु हो, यो राष्ट्रको मुटु हो। हेर्नु होला भोलि आएर रवि यो देशको।
प्रधानमन्त्री बन्नेछ। रवि यो देशको प्रधानमन्त्री बन्नेछ। पुलिस प्रशासनले दुध के हो पानी के हो भनेर चिन्नुपर्छ। दुध के हो पानी के हो भनेर चिन्नुपर्छ। रवि यो देशको प्रधानमन्त्री बन्नेछ।
आन्दोलनको भिड, आन्दोलनको माहौल अझै आन्दोलित बनिरहेको छ। हामीलाई पढाइयो, हामीलाई सिकाइयो, हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीलाई यही पढाइयो, हामीलाई यही सिकाइयो। त्यसैले देश बनाउने सपुतहरूलाई मार्दै गइयो। आज कवि भूपी श्रेष्ठन भएको भए पनि आफ्नो कवितालाई संशोधन गरेर यो सपुतलाई मार्ने होइन, हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुतलाई मरेर नगए भनेर भन्नुहुन्थ्यो। तसर्थ आज यो देश बनाउन खोजिरहेको एउटा सपुत रवि लामिछानेलाई मार्न खोजिँदैछ। उहाँहरूलाई बचाउनका लागि यो आन्दोलनले अझै आवाज भर्न गइरहेको छ भन्ने मैले विश्वास गर्न चाहन्छु। उपस्थित सबै आन्दोलनमा उपस्थित सबै महानुभावहरू, रवि लामिछाने एउटा देशको सीमा मिचिन लाग्दै गर्दा हाम्रो नेपाली माटोको आवाज बोल्ने एउटा जुझारु पत्रकार मात्र नभएर उनी सच्चा नेपाली पनि हुन्। रवि लामिछाने केवल एउटा व्यक्ति मात्र नभएर उनी एउटा बलात्कारपछि हत्या भएका कैयौँ हाम्रा चेलीबेटीहरूको पीडा सुन्ने र पीडालाई आवाज मार्फत आवाज बुलन्द गर्ने एउटा सामाजिक व्यक्तित्व पनि हुन्। रवि लामिछाने केवल एउटा व्यक्ति मात्र नभएर रवि लामिछाने एउटा ठग ठेकेदारहरूलाई अनि ठग मेन पावरहरूलाई आचो आचो पार्ने एउटा सामाजिक अभियन्ताहरू पनि हुन्। रवि लामिछाने केवल एउटा व्यक्ति मात्र नभएर रवि लामिछाने सिंहदरबारदेखि स्याल दरबारसम्म लुकेर बसेका पानी अनि तलाउहरूमा यो पानीलाई धमिलो पार्न खोज्ने सानादेखि ठुलासम्मका माछाहरूलाई त्यो पानीबाट यता बाहिर निकालेर जनताहरू माझ पिक्राक पिक्राक। हामीलाई विश्वास छ रवि लामिछाने पक्कै पनि निर्दोष साबित भएर हामीहरूको माझ फेरि यो भन्दा ठुलो अझै आम सभाले उनलाई जय जयकार गर्नेछन् भन्ने।
नेपाली आमाका छोरा रवि लामिछाने जिन्दाबाद।
रवि लामिछाने यस्ता कुनै पनि साना साना चोटहरूले
रवि लामिछाने नेपाली आमाको छोरा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यस्ता साना
जय हनुमान।
टुटा टुटा हुने ढुङ्गा होइन। रवि लामिछाने ती चोटहरूबाट टुक्रिँदै ती चोटहरूबाट निखारिँदै एउटा मूर्ति बन्ने ढुङ्गा हुन् जसलाई आम नेपालीहरूले जय जयकार गर्नेछ। यति भन्दै आन्दोलनका भिडमा सहभागी हुनुभएका सबै साथीहरूलाई यो आजको हाम्रो आन्दोलन केवल एउटा आन्दोलन मात्र नभएर एउटा सामाजिक अभियान पनि हो। यो अभियानमा सबै उपस्थित हुनुभएका साथीहरूलाई अझै स्वागत गर्दै यो आन्दोलनको आजको दिन भनेको केवल सुरुवात मात्र हो। त्यसैले भोलिका दिनहरूमा पनि यस्ता आन्दोलन हजारौँ मानिसहरूको उपस्थितिमा अझ हुने अपेक्षा राख्न चाहन्छु। र यति भन्दै मैले आफ्ना रवि लामिछाने प्रति आफूभित्र भएको आक्रोशहरू व्यक्त गर्दै आफ्ना भनाइहरू यही टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो यो पहिलो दिन धेरै सूचना हाम्रो सूचना सम्प्रेषण भएको थिएन र पनि यत्रो मास सिर्जना भएको छ। हामी अझ यस कार्यक्रमलाई रवि लामिछानेलाई रिहा नगरेसम्म र पत्रकार बुढा सैनिकको हत्यारालाई कारबाही नगरेसम्म अझै हामीले यस्तै आवाजहरू हामीले बुलन्द गरिरहेका छौँ, गरिरहनेछौँ भन्ने जानकारी गराउँदैछु। आज पनि हामी रवि दाईले एउटा स्ट्याटस मार्फत म असुरक्षित भएको महसुस गरेको छु भन्नुभएको छ। पुलिस प्रशासनले के गरिरहेको छ? हाम्रो धार्मिक सहिष्णुतामाथि प्रहार हुँदा, हाम्रो डाइभर टोलमा मूर्ति भाँचिँदा आजसम्म हाम्रा ती दोषीहरू छानबिन हुन सकेको छैन। आजसम्म पुलिस प्रशासनले के गरिरहेको छ? म पुलिस प्रशासनलाई भन्न चाहन्छु, धार्मिक प्रहार भएको छ। खै कहाँ गयो आज तिनी कुराहरू? पुलिस प्रशासनलाई म चुनौती दिन चाहन्छु, आज हामीलाई जुन दबाउने प्रयास गरिरहेको छ कि भन्छ भोलि हामीले उता सही हुन छैन र हामी जस्तो पनि हाम्रो आन्दोलन लानेछौँ भन्ने म साथीभाइहरूलाई घोषणा गर्न चाहन्छु। र आजको यस कार्यक्रम।
आज हामी यो ठाउँमा किन उपस्थित भएका छौँ यहाँ सबैले जान्नुभएको कुरा हो। र तर शालिग्राम पुडासैनीको हत्या भएको छ, आज नौौँ दिन भइसकेको छ र यताका दिनसम्म पनि पुलिस प्रशासनले हत्यारा पत्ता लगाउन सकेको छैन। यो दुःखद घटना हो र निर्दोषलाई पनि यहाँ नफसोस्। हामीले रवि लामिछाने मात्र भनेका छैनौँ, उनलाई कानुन रूपमा उसलाई सोधपुछ गर्न पाउनुपर्छ, तर उसलाई षड्यन्त्र रूपमा हेरिएको हुनु हुँदैन। यदि यो षड्यन्त्र गरिएको रहेछ भने बुटोलदेखि आगो बल्न थाल्नेछ। यहाँ सम्पूर्णले यो कुरा आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, र यो आजको दिन मात्र यो कार्यक्रम गरेका छैनौँ। हामीले अब आउन मितिदेखि नै यो जबसम्म रवि लामिछाने रिहा हुँदैनन् र पुडासैनीको हत्यारा पत्ता लाग्दैन तबसम्म हाम्रो कार्यक्रम निरन्तरता हुनेछ भन्दै आजको यस कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद, नमस्कार।